कथामा आफ्नो प्रस्तुति देखाउन र यो महायज्ञलाई यज्ञ दर्ता गराउन दैवी शक्ति देवी श्री मनमैजुको प्राङ्गणमा पञ्चेश्वर भजन खैँचडी भजन समूह महिला समूह अहिले यहाँ उपस्थित हुनुभएको छ। म तपाईँहरूलाई आयोजक कमिटीको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु र धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अब म तपाईँहरूको प्रस्तुतिभन्दा पहिला एकपल्ट तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु, त्यसपछि तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ।
लाइनै लाएर जान्छ है। सबैलाई एकवटा
उहाँ उभा
ल बजाइहाल्नु, म पनि नाचिहाल्छु। नाचेको हेरिहाल्छु म पनि।
हाम्रो चाहिँ यहाँ इन्द्रमाया महर्जन भाइ आज विशेष कार्यक्रमका संयोजक पनि हुनुहुन्छ। उहाँले चाहिँ सबै भजन समूहलाई सम्मान गर्दै हुनुहुन्छ। अब हाम्रो चाहिँ उमा पिण्डारी हाम्रो भजन समूहका चाहिँ गुरुआमा उमा पिण्डारी हुनुहुन्छ। उहाँले चाहिँ अब आजको भजन उत्कृष्ट भजन बनाएर उहाँले चाहिँ आजको भजन कोसिस गर्नेछु है। त्यसपछि हाम्रो पञ्चेश्वर भजन समूहका साथीहरू सबैजना एकदम उत्साहित हुनुहुन्छ। उहाँहरू नाच्नलाई हिजो अस्तिदेखि एकदम तयार हुनुहुन्छ। नाच्न गाउन एकदमै सबैजना
ल म पनि यहाँ छुटिया छु हो।
हजुर पनि यहाँ
तपाईँ कालो चस्मा लाउनुहुन्छ, हामी पेटक्क बाँधेर बस्छौँ।
हो र हाम्रो
हामी चाहिँ के कमी छ हौ, ल्याक्कटै बारेर।
हाम्रो नृत्यकारहरू
हुनु राम्रो हुँदै म होइन हो, म राम्रो छैन, म नराम्रो हो।
लामिछाने, कमला बस्नेत, हाम्रो चाहिँ नृत्यकार एकदमै उहाँहरू राम्रोसँग नाच्नुहुन्छ। उहाँ साधना बहिनी,
खै कहिले बजाउनुहुन्छ म नाचेर जाउँ भनेको।
हाम्रो सम्झना बहिनी उहाँले नाच्न सबैजना
दादा लारा मात्र हुन्छ, म काले। यहाँलाई कस्तो काला काला चस्मा लाएर आउनु भएको हो भने अहिले मलाई गोरो देख्नु भएको छ, कालो देख्नु भएको छ हजुरले? देखेको चस्मा लाएर कहिले चक देखिन्छ? ए आमाले त औ खतरनाकको चस्मा लाएर आउनु भएको छ। ल त्यो पनि मुस्कान बिग्रियो त।
समय गइसक्यो। नमस्कार। नमस्कार। ओहो ल आज भाइ पनि आउनु भएको भजनको चाहिँ एकदम
नमस्कार। नमस्कार। घर चाहिँ बाह्र जिल्ला हो।
बाह्र जिल्ला कहाँ
म बाह्र जिल्ला सिमरा मेरो घर चाहिँ।
नमस्कार।
मेरो नाम चाहिँ शिव अधिकारी हो।
सिमारा हो मेरो उमादेवी अधिकारी।
पार्वती चाहिँ लिएर आएको छैन त? अधिकारी हो। शिव मात्र लिएर आएको छ, पार्वती लिएर हाम्रो पार घर चाहिँ धादिङ हो। माइती के गर्ने हो र हजुर?
धेरै धेरै धन्यवाद छ। आयोजक टिमले हामीलाई भव्य स्वागत पनि गरिसक्नु भएको छ। हाम्रो पञ्चेश्वर महिला भजन समूह एकदम तयारीका साथ आज भजन गाउन आइपुगेका छौँ। पक्कै पनि सबैजनाले हेरेर मनोरञ्जन लिइदिनु होला।
दाइ, उहाँलाई पनि भन्नु। ल, ल। खिचिरहेको छु, सबैको खिचिरहेको छु है मैले।
सिद्धिदाता गणेशको, श्री पञ्चेश्वर महादेवको, श्री पशुपतिनाथ भगवानको, श्रीमद् भागवत महापुराणको, नारायण राम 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 जय।
नाना रूप लिँदै कलङ्क सहँदै भूभार हर्दा छँदा हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेष साई सदा। हाम्रा यही मनभित्र नै बसिरहन् श्री शेष साई सदा। नारायण राम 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 राखौँ सम्झना। दसैँ अवतार भगवानको राखौँ। नारायण। आज मलाई एउटा भजन गाउन मन लाग्यो, गाउँदा गाउँदै परिचय दिने इच्छा जाग्यो। नाम त मेरो उमा हजुर बिडारी हो थर, बिहे भयो नुवाकोटमा धादिङ जन्म घर। नारायण राम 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 गाउँछु भजन। भन्दै जाए जाए मिलाएर लाए गाउँछु भजन। जाए जाए मिलाएर लाए गाउँछु भजन। नारायण। सोचे सुन्दर छैन के मगजको सोचाइ हो सुन्दर, हेरे सुन्दर छैन के नजरको हेराइ हो सुन्दर। बोले सुन्दर छैन के लवजमा बोलाइ हो सुन्दर। राम्रो भाव पवित्र भित्र छ भने संसार नै सुन्दर, होइन त? राम्रो भाव पवित्र भित्र छ भने संसार नै सुन्दर। नारायण राम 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 संसार सुन्दर छ। यसो हेरी ल्याउँदाखेरि संसार सुन्दर छ। नारायण। आज यो चाहिँ कृष्णको जन्मदेखि लिएर कृष्णको विवाह उत्सवसम्म मनाइसकिएको छ। मैले पनि थोरै थोरै कृष्णको जन्मलीला छोटकरीमा मैले जानेका केही छोटकरीमा कृष्णको लीलाहरू भन्ने, कृष्णको जन्मलीला भन्ने प्रयास गर्नेछु। नारायण राम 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 लीला सुरु भो। आठौँ अवतार भगवानको लीला सुरु भो। नारायण। द्वापर युगमा राक्षसहरूको